समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
गाउँमा वर्षभरि खेती गर्दा पनि खान पुग्दैनथ्यो। गाउँका सबै केटाहरू विदेश जान थाले। त्यही भएर आमाले तँ पनि विदेश जा भन्न थाल्नुभयो। बुबा सानैमा बितेकाले आमाले दुःख गरेर अर्काको घरमा काम गरेर मलाई पाल्नुभएको थियो, हुर्काउनुभयो। म एक्लो छोरा थिएँ। एसएलसी पास गरेपछि घरमा काम गर्ने मान्छेको अभाव भएकाले विवाह पनि गरियो। उदयपुर हो मेरो घर। 18 वर्षको उमेरमा विवाह भयो। पैसा कमाउन, घरबार चलाउन आफूले साउको ऋण काटेर 1,20,000 खर्च गरेर कतार गएँ। यसो त पासपोर्ट बनाउँदा काठमाडौँ आउँदा जाँदा नै 25,000 जति खर्च भइसकेको थियो। सामाखुसीमा रहेको एउटा म्यान पावर मार्फत म रोजगारको लागि गएको थिएँ 2068 सालमा। जम्मा 2 वर्षको लागि पहिलो पटक गएको थिएँ। 100 कडा 3मा ऋण लिएको हुनाले महिनाको 3,000 त ब्याज मात्र तिर्नु पर्थ्यो। आमाले लिएको ऋणको करिब 6 महिनामा मैले कमाएर ऋण चुक्ता गरेँ। मेरी श्रीमती तारा थापा, नाम परिवर्तन, सुरुमा सोझी थिइन्। धनकुटा माइत भएकी ऊ घर व्यवहार चलाउन सिपालु नै थिइन्। साउको ऋण तिरिसकेपछि भने मैले केही पैसा आमालाई पठाएर अरू जम्मै तारालाई पठाउन थालेँ। उसले पनि त्यो पैसाले गाउँमै एक कट्ठा जमिन किनिन्। हाम्रो सल्लाह नै भएको थियो। म 2 वर्षपछि छुट्टीमा आएँ। सबैजनासँग भेटघाट कुराकानी भयो। तारासँग धरान विराटनगरतिर पनि घुमेर आएँ। ससुराली पनि गएँ। करिब 1 महिनाको बिदा यत्तिकै सकियो। त्यसपछि तारासँगै सल्लाह गरेर म फेरि कतार नै गएँ। अब कामको पैसाले गाउँमा एउटा घर बनाउने कुरा भयो। मैले भ्याएसम्म ओटी गर्दै पैसा खाइ नखाई घर बनाउन पठाएँ। घर पनि सानो एक तलाको बन्यो। छानो भने टिनकै हालिएको थियो। त्यसमा करिब 5 लाख जति खर्च भयो होला। छुट्टीमा आएर कतार जानुअघि अब एउटा सन्तान नि चाहिन्छ भन्ने भएकाले हामीले सल्लाहमै एउटा बच्चाको तयारी गरेका थियौँ। तर एक दिन ताराले अन्दाजी राति 10 बजेतिर फोन गरी। लामै कुरा हुँदै गएपछि अन्तिममा उसले भनी, बाबा हाम्रो सन्तान नहुने भो, ब्लिडिङ भएको भाइ छ, खेर गए जस्तो लागिरहेछ। अनि मैले तुरुन्तै घोपा क्याम्प जाऊ भने। भोलिपल्ट आइएमईमा 60,000 रुपियाँ पठाइदिएँ र हाम्रो रहरको सन्तान रहेन, खेर गयो, साह्रै दुख्यो। यसरी काम गर्दै जाँदा 2072 साल वैशाख 12 गते भूकम्प आयो। के छ कस्तो छ भनेर कुरा भयो तारासँग। राम्ररी बस्नु, आमाको नि ध्यान दिनु भनेर मैले भने। सबै ठिक छ, चिन्ता लिनु पर्दैन भन्थी ऊ। तर साउन लाग्दादेखि तारा फोनमा झर्किन थाली। कति फोन गरिराखेको, काम छैन, अब अर्को हप्तादेखि हप्तामा एकपल्ट मात्र फोन गर्नु भन्न थाली। अरे के भयो यो तारालाई भने मनमनै सोच्न थाले। के हो के भयो, किन टेन्सन लिएको भनेर सोद्धा पनि केही भएको छैन भन्दै झर्किन थाली। बिस्तारै अरूले कुरा सुनाउन थाले, तेरो श्रीमतीको बारेमा गाउँमा राम्रो हल्ला छैन है, के हो भनेर। तर मैले यस्तो दुःख गर्ने श्रीमती त्यस्तो दायाँ बायाँ गर्ने खालकी छैन भने अरूलाई उल्टै गाली गरेँ। उसले बनाएको फेसबुक पनि पासपोर्ट लिएर मैले चेक गरेँ। त्यस्तो खासै कुराकानी कसैसँग पनि भएको देखिनँ। ल ठिकै छ भने दिनैपिच्छे फोन चाहिँ गरिराखेँ। कुरा बुझ्दै जाँदा उसले मेरो सन्तान मेरो मुटुको टुक्रालाई अर्कैसँग लाग्नलाई दबाई खाएर मारेकी रहेछ। 3 महिनाको गर्भ फालेर ऊ अर्कै नाठोसँग सल्किएकी रहेछ। मलाई के थाहा। भदौतिर फोन गर्दा भाइको सानो काम छ, काठमाडौँ जान्छु भनेर भनी ताराले। मैले होला भनेर सोचेँ। मैले उसलाई दुःख गरेर कमाएको 3 तोला जति सुनका गहनाहरू बनाइदिएको थिएँ। पैसा पनि केही उसले राखेकी थिए। अनि जब काठमाडौँ पुगे भनेर कुरा भयो तारासँग, त्यसपछि उसको फोन लाग्न छाड्यो। जति फोन गर्दा पनि सम्पर्क हुन सकेन भन्छ, कहिले स्विच अफ भन्छ। गाउँतिर फोन गर्दा हिँडेको हल्ला छ भनेर भन्छन्। असाध्यै पिर लाग्यो। त्यसपछि म तत्काल बिदा मिलाएर कतारबाट फर्किएँ गाउँमा। कुरा बुझ्दै जाँदा तारा आफ्नै नाता पर्नेसँग सुइँकुच्चा ठोकेकी रहेछ। मैले पुलिसमा निवेदन पनि गरेँ, कोही फेला परेनन्। अहिले सुन्दैछु नाता पर्ने अर्को केटा उसँग काठमाडौँमा कुनै ठाउँमा बसेको छ रे। मेरो मन असाध्यै पोल्यो। आधा उमेरमै बुबाको निधन हुनु, राम्रो उपचार नपाएर, आमाले सानैदेखि दुःख गरेर हुर्काउनु, मेरो एक्लो छोरा म। मेरो मन असाध्यै पोल्यो। आधा उमेरमै बुबाको निधन हुनु, राम्रो उपचार नपाएर, आमाले सानैदेखि दुःख गरेर हुर्काउनु भएको एक्लो छोरो म। बुहारीले आमाको स्याहार गर्दै घर सम्हालिन्न, एउटा सन्तान होस् भन्ने चाहनामा तुषारपात गरी। मैले कमाएको केही पैसा कुम्लाई, गहना लगी र मलाई छोडेर अर्कैलाई पोसी। धिक्कार छ, यस्तो स्वास्नी कसैलाई फेला नपरोस्। मैले सुनेको थिएँ कतार, दुबई, मलेसियातिर बस्ने धेरै साथीहरूको घरबार पनि यसरी नै बिग्रिएको छ भनेर। आज मैले पनि त्यस्तै भोग्नु पर्यो। यो केटाहरूको जात पनि कति खराब, अर्कैकी स्वास्नी ताक्नुपर्ने। नेपालमा यत्रा केटीहरू छन्, अर्काकै स्वास्नी लान पर्छ? भेटे त काटेर बागमतीमा फालिदिन्छु जस्तो रिस उठ्या छ। तर काठमाडौँमा लुकेको मान्छे भेट्न गाह्रो छ, के गर्नु? त्यसपछि आमासँग सल्लाह गरेर गाउँकै अर्की केटी सीतालाई विवाह गरेर म फेरि कतार फर्किएको छु। म सबै साथीहरूलाई भन्छु, बिहे गर्ने बित्तिकै विदेश नआऊ, कि विदेश गएर कमाएर फर्किएपछि बिहे गरेर घरजम गर, नत्र मैले जस्तै दुःख पाउनु पर्ला। यस्ती स्वास्नी कसैको पनि नहोस्। निर्मल थापाको बाइलाइनमा मिरमिरेअनलाइन.कमबाट साभार गरिएको हो।